घर सिजा गाउँपालिका वडा नम्बर 2। अनि यो पश्चिम भनेको त एकदम अहिले दुर्गम ठाउँ हो। दुर्गम ठाउँबाट केही न केही अहिले हाम्रो दुर्गम खेलाडीहरू अगाडि बढेको कारणले गर्दा म त्यसमै हर्ष।
टिमको
धेरै सपोर्ट।
एकचोटि भनिदिनु त सुदूरपश्चिम जिन्दाबाद 11 भनेर।
खेलाडीहरूको प्रदर्शन एकदम राम्रो भइरहेछ, पहिलाको भन्दा केही सुधार भइरहेछ यो साल होइन।
हजुर
त्यो कारणले गर्दाखेरि योपालि सुदूरपश्चिम नै जित्छ भन्ने आशा छ।
नमस्ते, म फुटबल प्रशिक्षक राजु काजी साके। तपाईँ अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र हाम्रो मुभी मेरो।
दर्शकबिन, यो दृश्य तपाईँहरूलाई देखाउन सक्छौँ हामी। सँगै हामी दर्शकहरूको असाध्यै भिड देखिन्छ यहाँ र सुरुवाती चरणबाटै आज यो गेम हेर्नको लागि यति धेरै दर्शकहरू, जो सुदूरपश्चिम 11को टिम पनि फाइनलमा पुगेको कारणले गर्दाखेरि पनि दर्शकहरू उत्तिकै उत्साहित हुनुहुन्छ। हाम्रो सेक्युरिटीमा काम गर्ने साथीहरूले पनि सहजकर्ताको रूपमा काम गरिरहनु भएको छ। हामी यो दृश्यहरूलाई तपाईँलाई देखाइरहेका छौँ र हामी भित्रैसम्म पुग्न चाहन्छौँ। आउनु आउनु। यो सम्पूर्ण दृश्य तपाईँलाई देखाइरहँदाखेरि समग्रतामा आजको दर्शकहरूको उपस्थिति कस्तो रहनेछ हामी त्यो देखाउनेछौँ र सम्भवतः 5वटा ठेली को टिकट सकिएको भन्ने अनुमान लगाइएको छ। यहाँ देखाउन सक्छ हाम्रो पार्किङ। यताबाट तपाईँहरू पनि छिटो आउनुहोला यो ग्राउन्डमा र सुदूरपश्चिम 11 र 3 स्टारका बीच हुन गइरहेको यो रोमाञ्चकारी खेलको आनन्द लिनुहोला। हामी आज तपाईँलाई ग्राउन्डबाट प्रत्यक्ष रूपमा देखाउनेछौँ सुदूरपश्चिम 11 र 3 स्टारको खेल। सुदूरपश्चिमको तर्फबाट आज सुदूरपश्चिमकै टिम यहीँ ग्राउन्डमा फाइनल खेल्दैछ, जो काठमाडौँको एउटा तगडा टिम 3 स्टारका विरुद्ध। तपाईँहरू कतिको सपोर्टमा हुनुहुन्छ टिमको?
धेरै सपोर्ट।
एकचोटि भनिदिनु त सुदूरपश्चिम जिन्दाबाद 11 भनेर। ओके दर्शकबिन, हामीले सुदूरपश्चिम 11 स्पोर्ट क्लबको लागि थुप्रै दर्शकहरूले सपोर्ट गर्नको लागि यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। धेरै दर्शकहरू पनि आइरहनु भएको छ। हाम्रो दिपक भाइ हुनुहुन्छ। दिपक भाइ, के भन्न चाहनुहुन्छ?
नमस्ते।
नमस्ते।
ठिक छ, हाम्रो सुदूरपश्चिममै यति राम्रो गेम प्रतियोगिता भइरहेछ। आज सुदूरपश्चिम फाइनलमा पनि पुगेको छ।
हजुर
यो सुदूरपश्चिममै यो कप रहन्छ भन्ने आशा लागेको छ हामीहरूलाई।
हजुर, आफ्नो योभन्दा अगाडिका दुईवटा खेलहरू सुदूरपश्चिमको टिमको हेर्नुभएको छ। खेलाडीहरूको प्रदर्शनको बारेमा के छ तपाईँलाई जानकारी?
खेलाडीहरूको प्रदर्शन एकदम राम्रो भइरहेछ, पहिलाको भन्दा केही सुधार भइरहेछ यो साल होइन।
हजुर
त्यो कारणले गर्दाखेरि योपालि सुदूरपश्चिम नै जित्छ भन्ने आशा छ।
ओके, हुन्छ। एकजना अर्को दर्शक हुन्छ हामीसँग। दर्शक, हजुर
नमस्कार, म देवकुमार पूर्णवासबाट यहाँ गेम हेर्न आएको।
हजुर सर,
सुपरले जित्छ भन्ने मलाई पुरै होप छ।
हजुर
सुपरको गेम पनि राम्रो छ, किपर पनि अलिक राम्रो, डिफेन्स पनि राम्रो छ।
हजुर सर, योभन्दा अगाडिका दुइटै गेम हेर्नुभयो सर सुदूरपश्चिम 11को खेलाडीहरू विक्रम सिंह ठकुरी, जसले यो प्रतियोगिताकै सर्वोत्कृष्ट गोलकर्ताको रूपमा अगाडि बढिरहनु भएको छ, के भन्न चाहनुहुन्छ विक्रम जस्ता उदयमान खेलाडीको लागि?
हो, त्यही हिसाबले। हजुर, हेरेँ। हजुर, बधाई छ, एकदम राम्रो छ, कङ्ग्रेचुलेसन।
हजुर हुन्छ सर, हामी ग्राउन्डमा भेट्नेछौँ तपाईँसँग।
अझै अझै राम्रो गर्नुहोस्, सुपरको नाम राख्नुहोस्। हजुर, ओके।
हस्, यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो?
खडक विक्रम चौधरी मेरो नाम।
हजुर सर,
म गोदावरी नगरपालिका 8 जोनापुरबाट आएको।
जोनापुरबाट।
हजुर,
जोनापुर नेपाली फुटबलको लागि, सुदूरपश्चिमको फुटबलको लागि आफैमा उर्वर भूमि हो होइन? आज सुदूरपश्चिम 11 फाइनलमा पुगेको छ, कतिको एक्साइटेड हुनुहुन्छ? हजुर हुन्छ सर, हामी ग्राउन्डमा भेट्नेछौँ। यहाँको शुभ नाम?
मेरो राममाज चौधरी।
हजुर सर, आज तपाईँ पनि जोनापुरबाटै हो?
हजुर, म नै गोदावरी नगरपालिका 6बाट हो।
6बाट हो। कतिको खुसी हुनुहुन्छ आज सुदूरपश्चिम 11को टिमको लागि हुनुहुन्छ तपाईँहरू सपोर्ट गर्नको लागि? हुन्छ सर, ग्राउन्डमा भेट्नेछौँ हामी। हाम्रो दर्शकहरू देख्न सक्छौँ हामी सुदूरपश्चिमलाई हुटिङ गर्नको लागि यहाँ, र गेम हुन अझै करिबन 1.5 घन्टा बाँकी छ। टिकट पाइन्छ पाइँदैन अथवा ठाउँ हुन्छ कि हुँदैन भन्ने अपेक्षा देख्न सकिन्छ र दर्शकहरू यहाँ अहिले करिबन 2000 दर्शकहरू भित्र छिरिसकेको हामी अनुमान लगाउन सक्छौँ र अन्य दर्शकहरू पनि आइरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरको विभिन्न ठाउँबाट दर्शकहरू यो खेल हेर्नको लागि आउनुभएको छ। म यहाँनिर टिकट काट्ने बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तपाईँहरू कतिको दर्शक आइरहनु भएको छ अहिलेसम्म?
बता।
त धेरै आउँदैछन्।
हजुर, आज फाइनलमा असाध्यै तपाईँहरूलाई पनि चाप होला।
धेरै।
अहिलेसम्म कतिवटा टिकट काटियो होला अनुमान छ कि तपाईँलाई? ठेलीका हिसाबले, यो सिरियल नम्बरका हिसाबले?
दुई थैली कटेछ।
दुई ठेली सकियो।
हजुर।
हजुर हजुर, अलिकति भनिदिनुहोस् न भाइ, कति? पाँचवटा। टिकट दर कति रहेको छ आज? 200 रुपियाँ फाइनलको लागि। उतातिर कति छ?
300।
भिआइपी प्राइभेटमा 300 रुपियाँ। दर्शकबिन, यो नेपाल सुदूरपश्चिम खप्तड गोल्ड कपको चौथो संस्करणको आज फाइनल खेल दर्शकहरू हामी देख्न सक्छौँ र सहजकर्ताहरूले यहाँ सहयोग गर्नुभएको छ। यो दृश्य सम्भवतः आज खप्तड गोल्ड कपको इतिहासकै सबैभन्दा बढी दर्शक हुने अपेक्षा गरिएको छ। कारण आयोजक सुदूरपश्चिम 11 को टिम फाइनलमा पुगेको छ, घरेलु टिम, र त्यसै गरी काठमाडौँको A division club 3 star उत्कृष्ट खेल हुने अपेक्षा गरिएको छ आज। र यहाँ खेल सुरु हुनुभन्दा करिबन एक घन्टा अगाडि नै दर्शकहरू टिकट काउन्टरमा एकदमै प्याकाप्याक देखिन्छ। भाइ सुन्नु न, आज कतिको दर्शकहरू अपेक्षा गर्नुभएको छ तपाईँले?
रमाइलो धेरै आउँछ,
कति जति आउला?
20,000
तपाईँहरू बाइक व्यवस्थापनमा कसरी सक्नुहुन्छ? तपाईँलाई ठाउँ हुन्छ आज?
थाहा हुन्छ, 20,000 भन्दा बढी हुन्छ जनता है।
20,000 भन्दा बढी दर्शक। अझ अनुमानित कतिवटा दर्शक भित्र छिर्नु भयो होला?
3-4 हजार।
4,000 छिरिहाल्नुभयो।
उता
दर्शकबिन, हाम्रो यहाँ यो पार्किङ क्षेत्रलाई व्यवस्थापन गर्ने साथीहरूसँग मैले भर्खरै कुरा गरेँ र म केही यो टिकट काटिरहेको दृश्यतिर तपाईँलाई यो देखाउन चाहन्छु। र हामी देख्न सक्छौँ यहाँ दर्शकहरूको भिड। यो सुदूरपश्चिम खप्तड गोल्ड कपको लागि सुदूरपश्चिमको विभिन्न ठाउँ, कैलाली र कञ्चनपुरको विभिन्न सहर क्षेत्रबाट र यहाँ दर्शकहरूको प्याकाप्याक। र यो खेल सुरु हुनुभन्दा अगाडि नै करिबन 2500 दर्शक मैदान प्रवेश गरिसक्नु भएको छ भने त्यसै गरी सयौँ दर्शकहरू टिकटको लाइनमा हुनुहुन्छ। सर, तपाईँ कहाँदेखि आउनुभएको हो?
अत्रेयाबाट।
यो कतिको एक्साइटेड हुनुहुन्छ आज?
I'm really excited, man. I'm just about PFA, sorry, Sudurpashchim 11.
Okay sir, what's your good name?
Yeah, rock. My name is Govinda Joshi.
Okay sir, Govind sir, हामी कुराकानी गरिरहेका छौँ थुप्रै दर्शकहरूसँग, केही दर्शकको प्रतिक्रिया पनि लिइरहेका छौँ। टिकट काट्नेहरूको भिड छ। सर, यहाँ त कहाँदेखि आउनुभएको हो? मैले तपाईँसँग कुरा गर्न। हजुर, अतरियाको थुप्रै दर्शकहरू हुनुहुन्छ, हामीले पनि देख्यौँ लगभग अहिलेसम्मको हाराहारी कुरा गर्दाखेरि अतरियामा पिएफए एउटा टिमले गर्दाखेरि पनि क्रेज असाध्यै राम्रो छ होइन सर? हजुर, फाइनल खेलको आनन्द लिनको लागि दर्शकहरू यहाँ देख्न सक्छौँ लाइनबद्ध रूपमा। करिबन 10,000 दर्शक आज मैदान अथवा यो रङ्गशालामा आउन सक्ने अनुमान आयोजकले गरेको छ र त्यही हिसाबको व्यवस्थापन गरेका छन्। र हामीसँग एकजना मङ्गल युवा क्लबका हाम्रा अध्यक्ष चन्द्रबमज्यू पनि आउनुभएको छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, आज कतिको एक्साइटेड हुन्छ? घरेलु टिम फाइनलमा पुगेको छ।
आज एकदमै एक्साइटेड छु भनौँ होइन।
हजुर
आज चाहिँ अस्तिको गेम हेर्दाखेरि चाहिँ अब आयोजक टिमले चाहिँ आज जुन दर्शकको एउटा माया जस्तो छ, एउटा जुन क्राउड छ, त्यो अनुसार चाहिँ आज गेम चाहिँ प्रदर्शन गर्नेछ भन्ने एउटा आश छ मलाई चाहिँ।
सर, तपाईँ फुटबलको असाध्यै क्रेजी व्यक्ति र यो खेललाई प्रत्येक खेलहरू हेर्नु भएको छ। सुदूरपश्चिममा पनि दुईवटा खेलहरू हेर्नुभयो। सुदूरपश्चिमको टिमको स्ट्रङ पोइन्ट के देख्नुहुन्छ तपाईँले?
एउटा डिफेन्स लाइन पनि एउटा बलियो छ होइन।
हजुर
डिफेन्स लाइन सँगसँगै तपाईँको अगाडि जुन स्ट्राइकर छ, यी स्ट्राइकर पनि एकदम भनौँ न एकदमै भरपर्दो स्ट्राइकर हुनाले चाहिँ जो एकदम बलियो नै छ अहिले चाहिँ हाम्रो आयोजक टिम।
हजुर, अलिकति विक्रम सिंह ठकुरीको बारेमा बताइदिनुहोस् न, यो टुर्नामेन्टकै सबभन्दा सर्वाधिक गोलकर्ता हुनुहुन्छ।
विक्रम सिंह ठकुरीको हरेक टुर्नामेन्टहरू जुनसुकै ठाउँमा पनि खेल्दाखेरि एउटा बेग्लै किसिमको होइन एउटा प्रदर्शन चाहिँ गरिरहेको एउटा प्लेयर हो होइन। जो राम्रो एउटा अनुशासन पनि एउटा भएको राम्रो प्लेयर हो।
हजुर हजुर,
जो आशा छ आजको फाइनलमा दिनमा पनि अरू दिनको जस्तो गेम चाहिँ आज पनि प्रदर्शन गरिन्छ भन्ने एउटा आशा चाहिँ छ।
हुन्छ सर, हामी मैदानमा भेटिनेछौँ। हस् दर्शकबिन, भर्खर मात्र हामीले मङ्गल युवा क्लबका अध्यक्ष चन्द्रबमसँग कुराकानी गऱ्यौँ।
हस् हस्, धन्यवाद।
यहाँ मसँग थुप्रै दर्शकहरू हुनुहुन्छ, तपाईँलाई हामीले देखायौँ यहाँ विभिन्न क्षेत्रबाट आउने दर्शकहरू। दर्शकबिन, मसँग नेपाल फुटबल सङ्घ कैलालीका उपाध्यक्ष हुनुहुन्छ अनिल मल्ल। दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको फाइनल खेल सुदूरपश्चिम 11 स्पोर्ट क्लब को जो घरेलु टिम र त्यसै गरी 3 स्टार काठमाडौँको ए डिभिजन क्लबका बिचमा हुन गइरहेको छ। समग्रतामा यो टुर्नामेन्ट आजको फाइनल कस्तो गेम रहन सक्छ तपाईँको अनुमान?
एकदमै रोमाञ्चक हुन्छ, किनभने हामी सुदूरपश्चिम 11 चाहिँ हाम्रो आफ्नो होम ग्राउन्डमा खेल्दैछ र उतातिर 3 स्टार पनि भर्खरै ए डिभिजनको गेम सिधाएर फर्केको टिम हो। एकदमै फर्ममा छ दुईटै टिम, एकदमै रोमाञ्चक हुन्छ। दर्शकहरूको फुल समर्थनमा चाहिँ सुदूरपश्चिम 11 उत्रिरहेको छ, त्यसले गर्दा चाहिँ आजको खेल एकदम इन्ट्रेस्टिङ छ।
दाइ, अब तपाईँ नेपाली फुटबलको एउटा आधिकारिक संस्थासँग आबद्ध हुनुहुन्छ, समग्रतामा सुदूरपश्चिमको फुटबलको लागि यस्ता खालका टुर्नामेन्टले जो आजको दर्शकबाट पनि केही पछि हामी अनुमान गर्न सकौँला, सुदूरपश्चिमको फुटबललाई केन्द्रसँग जोड्नको लागि यस्ता खालका टुर्नामेन्टले कस्तो खालको प्रभाव गर्दछ?
होइन, यो त अब फुटबलको एउटा सिरिज हो, जिल्लादेखि क्षेत्र हुँदै केन्द्रको एउटा यो हामी एउटा चेनमा जोडेका छौँ। यो प्रत्येक वर्ष हुने प्रतियोगिता हो। डेफिनेटली यसले चाहिँ एउटा माहौल खडा गरेको छ। सुदूरपश्चिममा चाहिँ एउटा फुटबलको एउटा चाहिँ विकासमा ठुलो भूमिका खेलेको छ यो फुटबलको उत्सवले। आज तपाईँ पब्लिक हेर्दै हुनुहुन्छ, यो 9000को क्यापेसिटी टनाटन भइसकेको छ।
दाइ, अन्त्यमा आम दर्शकहरूलाई, सुदूरपश्चिमवासीहरूलाई के भन्न चाहनुहुन्छ?
फुटबल हेरौँ, फुटबल रमाउँ, टिकट काटेर सहयोग गरिदिउँ, टिकट काटेर चाहिँ प्रतियोगिता हेरिदिउँ, जसले गर्दा हामीलाई एउटा सानो टिकटको एउटा सानो रकमले गर्दा पनि आयोजकलाई ठुलो सपोर्ट मिल्नेछ।
धन्यवाद छ।
धन्यवाद, thank you.
हस् 10 मिनट भर्खरै मात्र नेपाली फुटबलको कैलाली जिल्ला को सङ्घका उपाध्यक्ष हामीले अनिल मल्लसँग कुराकानी गऱ्यौँ र यहाँ दर्शकहरू पनि थुप्रै हुनुहुन्छ जो सुदूरपश्चिम 11 लाई सपोर्ट गर्नको लागि अथवा त्यसै गरी 3 स्टारको तर्फबाट सपोर्ट गर्नको लागि थुप्रै दर्शकहरू हुनुहुन्छ। हामीले यो विभिन्न दर्शकहरू यो लगभग मैदान आज प्याराफिट प्याक हुने अपेक्षा गरिएको छ। दर्शकहरू आफ्नो तयारीको लागि अहिले नै विभिन्न तवरले आइरहनु भएको छ। हामी यो टिकट बक्समा तपाईँलाई देखाउन सक्छौँ। यहाँ टिकट काट्ने साथीहरूको भिड असाध्यै ठुलो भिड छ। ओके,
मेरो शुभ नाम चाहिँ वीरबहादुर खड्का। म चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 13 को बासिन्दा र म यो चाहिँ सुदूरपश्चिम खप्तड गोल्ड कपको बारेमा के भन्न गइरहेको छु। मलाई त्यति जानकारी त छैन, तैपनि म चाहिँ फुटबलको फ्यान हुनाको नाताले र सुदूरपश्चिम स्पोर्ट्स क्लब 11को चाहिँ एकदम डाइहार्ड फ्यान हुनको कारणले म चाहिँ आजको यो फाइनल म्याच चाहिँ हेर्न आएको छु।
राजपुरबाट यहाँ आउनुभएको छ आयोजक टिम र काठमाडौँको ए डिभिजन क्लब 3 स्टारको बिच फाइनल हुनेछ। कतिको एक्साइटेड हुनुहुन्छ?
I am very much excited. म धेरै नै खुसी छु, हर्षित पनि छु, किनकि आफ्नै चाहिँ घरेलु टोली आयोजक टिम चाहिँ फाइनलमा पुगेको छ। एब्सोल्युटली हामी चाहिँ फाइनल खेल हेर्नलाई सबैजना सुदूरपश्चिमका सबैजना र फुटबल प्रेमीहरू सबैजना हामी उपस्थित छौँ सुदूरपश्चिम 11 को निम्ति आज।
हस्, धन्यवाद। एकजना दाई हुनुहुन्छ, यहाँसँग म जोड्छु। दाई, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
भरत साउद, म राजपुर।
कहाँदेखि आउनुभएको? राजपुरदेखि आउनुभएको रहेछ। के भन्न चाहनुहुन्छ आजको यो गेमको बारेमा? तपाईँ हेर्नको लागि आउनुभएको छ, आयोजक टिम फाइनलमा पनि छ आज।
हजुर, आयोजक टिम फाइनलमा पुग्नु म त यति गर्व भएको छु, किनभने पहिलोपटक हाम्रो टिम फाइनलमा पुग्न सफल भयो यत्रो 3-4 वर्षपछि।
हजुर,
भनेपछि अब चाहिँ त्यही टिम हेर्नको लागि भनेर हामी चाहिँ आज खुसी भएर सबै साथीहरू भएर आएछौँ।
तपाईँहरू ग्रुपमै आउनुभएको हो राजपुरबाट?
हजुर, एकदमै ग्रुप भई आएछौँ हामी। अरू पनि छन्, भित्र गइसके, कतिपय साथीहरू गइसके, अब हामी छुट्टै पटेका पछाडि छौँ, अझै आउँदैछन् केही साथीहरू।
ए हजुर, हुन्छ त, हामी ग्राउन्डमा भेट्नेछौँ तपाईँलाई। हस्, भन्नुहोस् सर।
म धनगढी तारानगरदेखि शिवराज जोशी।
हजुर
यो सुदूरपश्चिमको 11 टिमले फाइनलमा पुग्यो भने धेरै हर्षित छौँ र सुदूरपश्चिमवासी समेत हर्षित छन्।
हजुर
यसको लागि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ सुदूरपश्चिम 11लाई।
हजुर, हस्।
धन्यवाद।
सँगै जाउँ मलाई। दर्शकबिन, यो एउटा खेलाडीको लागि बनाएको प्लेयर बक्स हामी तपाईँलाई देखायौँ, यतापट्टि छ र हामी यो तयारी के के भइरहेको छ समग्रतामा यो तयारी देखाउनेछौँ। यतातिर यो भिआइपी प्याराफिट जो पूर्व पश्चिमपट्टिको प्याराफिट रहेको छ। यहाँ प्रेसदेखि लिएर अन्य आयोजक पास र अन्य भिआइपी प्याराफिटहरूको बारेमा दर्शकहरू यहाँ बस्नुहुनेछ र यो स्टेज जो सजी सजावटको रूपमा अगाडि बढिरहेको छ र बेनेली बाइक जो बाइक आजको प्लेयर अफ the टुर्नामेन्टले प्राप्त गर्नेछन् र को हुनेछ प्लेयर अफ the tournament अब आजको करिबन खेल पश्चात यो सबै जानकारी प्राप्त हुनेछ। र यहाँ हाम्रो आयोजकको तर्फबाट यो सजी सजावट हामी देख्न सक्छौँ। यो बेनेलीको बाइक यो दर्शकहरू अहिले करिबन दर्शकहरू पनि पुगिसक्नु भएको छ। धेरै दर्शकहरू, गेम सुरुमा अझै धेरै टाइम बाँकी छ तैपनि दर्शकहरू आउनुभएको छ। हामी यो यतातिरको केही खेलाडीहरूले प्राप्त गर्ने मेडलहरू तपाईँलाई देखाइरहेका छौँ र च्याम्पियन टिमले यो ट्रफी प्राप्त गर्नेछ भने उप च्याम्पियन अथवा उपविजेता टिमले यो ट्रफी प्राप्त गर्नेछ। हामी यो सम्पूर्णलाई तपाईँलाई देखाइरहेका छौँ। आज सुदूरपश्चिम 11 खप्तड गोल्ड कपको फाइनल खेल यो धनगढी रङ्गशालामा बेल्नीको यो बाइक, जुन बाइक नेपाल आइस सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलको उत्कृष्ट खेलाडीले प्राप्त गर्नेछ। यो बाइक यो बेल्लीको बाइक हो, नयाँ बाइक, आकर्षक बाइक छ।